ब्याक स्टेजमा ढिला र हल्ला गरी केटी मान्छे बनाएर पठाइदिन्छन् भने म त के हो के हो? फेरि केटी मान्छे भएर दारी चाहिँ किन भन्नु होला? बिहान श्रीकेश लगाएको यहाँ पर्दियो क्या, श्रीकेश फर्दै हुँदैछ भने बिहान लगाएको दिउँसो दारी आइसक्यो क्या। फेरि आज हराएको हारेको मान्छेहरू मात्रै रहेछ त यहाँ। विजय दाईले यता देखाउँदै हुनुहुन्छ, सुरुमै तपाईँको छ दाई। उहाँ चाहिँ फिल्ममा बुढी हराएको मान्छे, साँच्चीकै रियल लाइफमा बुढी हराएको यहाँ छ फेरि। ऊ उहाँ टाइटल हराएको मान्छे। यता त के भन्नु, नमस्कार हजुर। अब मुकुलजी त के भन्नु, पार्टीको पोजिसनै हरा मान्छे। अब म केटी भएर आएपछि फेरि के एक्लै गलफती गर्नु होइन,
ए आमा, आमा, के बुढी माउ?
त्यस्तै च्याटिन्छ भने। फेरि अब के गर्नु, अब सानो हुँदा मर्लान् भन्ने डर, अब ठुलो भएपछि आफूलाई मार्लान् भन्ने पिर।
ओहो, कति राम्रो उखान भने के हो?
ओहो, मेरो छोरीलाई उखान मन पर्दो रहेछ, यो त एमाले हो कि क्या हो?
अनि उखान मन परेपछि कसरी एमाले भयो त?
अब जसलाई जसलाई उखान मनपर्छ सबैले एमालेको टिकट पाएछन्, जसलाई जसलाई मन पर्दैन उनीहरूले टिकटै पाएनन्। त्यही पनि मैले अघि बोलाउँदाखेरि बोल्दै बोल्नुहोस्, के गरेर त्यस्तो?
हेत्तेरिका, एमालेको घोषणापत्र पढिरहेको थिएँ कि मैले।
तैँले पढ्ने भनेको त्यस्तो नजानी नजानी चिज त हो नि। एमालेको घोषणापत्र, बन्दै नबन्ने फिल्मको स्क्रिप्ट, अलिअलि चाहिने चिज पढ न।
नगर बुढी माउ, तिमी जे पाइ त्यही कुरा गर्छौ।
ए ल, अब मैले जे पाए त्यही भन्छु नि, बिहे नगरिकन छोरो जन्माउँछु भन्ने ऊ।
एक त मैले भनेकै छैन, अर्को कुरा भनेकै भए पनि कमसेकम यिनीहरूलाई जोक भन्न त काम लागेको छ, दरबार पनि हिट छ, बरु पैसा मागौँ बिकीसँग अलि बढाउनु हो न।
एकैछिन यहाँ क्यारेक्टर ब्रेक गरिहालौँ। सुन नम्रता, पैसाको त कुरा छोडिदिए, सेकेन्ड सिजनमा दुईवटा सापकोटा नहोलान् जस्तो यहाँ।
क्यारेक्टरमा आउ, छोडिदेऊ यो कुरा।
ल ल ल, भन्न त भन्छ छोरी,
हेत्तेरिका, ल मैले भनेकै भए पनि त के भयो त नि तिमीलाई?
नाक काट्यो नि मेरो। अब मैले भन्दैन भने तँलाई जन्माइ, तँ त दुनियाँलाई भन्दै इन्ट्रेस्ट छस्। हाम्रो स्क्रिप्ट बिग्रिँदैन।
अनि मेरो बा को त?
अब त्यही सबैको सार्वजनिक ओली बा, उसैलाई भन्नु।
अनि केपी ओली बा?
केपी ओली बा।
उहाँ त हजुरबा हो।
ए केपी ओलीलाई बा नभनेको अहिले बजारमा कस्तो हालत छ? भीम रावललाई हेर, रामकुमारी झाँक्रीलाई हेर, अहिले भर्खर आउने बित्तिकै जानुभएको खरेलजीलाई हेर।
तिमीलाई त घर बसेपछि सबै केपी बाको बारेमा थाहा हुँदो रहेछ बुढी माउ।
ए मलाई त केपी बालाई के मनपर्छ भने त्यो सबै थाहा छ। उहाँलाई फुटबल भन्दा नि क्रिकेट चाहिँ मनपर्छ।
कसरी?
हामी आन्दोलन गर्नेहरूलाई फुटबल जसरी हामी पुलिसलाई चाहिँ टिकट दिनु भएन, पछि ढुङ्गा हानी जति सबैलाई टिकट दिएर अहिले सबै सामसाम छन् ढुङ्गा हानी जति।
तिनीहरू त क्रिकेट पनि राम्रै खेल्छन् होला है, बल पनि च्यापच्यापी समात्छन् होला।
बल त थाहा भएन तर समात्नु समात्छन्।
हेत्तेरिका, तिमी पनि
तेरो बोयफ्रेन्ड छ भन्थिस् नि, के नाम हो भन्न भन्न भन्, मिल्यो भने म बिहे गरिदिन्छु क्या।
छ भनौँ।
मुकुल ढकाल त हुँदै हुँदैन, अरूले त मङ्गलसूत्र लगाइदिन्छ, उहाँले सिधै घन्टी झुन्ड्याउने हो के?
किन घन्टे झुन्डाउन छोडिसक्नु भयो कि उहाँले?
बुद्धिमानी त हुनुहुन्छ मुकुल ढकालजी।
फेरि बुद्धिमानी कसरी आमा?
हिमेश पन्तलाई जनतालाई कसरी हँसाउने, कमेडी कसरी गर्ने भनेर सिकाउनु भयो नि त।
हिमेशलाई कसरी
चुनावको टिकट दिएर हिमेशले चुनावको टिकट पाएपछि कम त हाँसे जनता।
भनेपछि तिमीले ज्वाइँ बनाउनु मुकुललाई, छोरी नदिने?
छोरी नदिने भन न। अब पार्टीले ठाउँ त दिएन, के छोरी दिन्छु म? दिन्न म।
त्यसो भए म कोसँग बिहा गर्ने त?
यस्तो हो क्या छोरी, अब यो बिहा गर्दाखेरि राम्रो केटा छान्नुपर्छ, भोट दिँदाखेरि राम्रो पार्टी छान्नुपर्छ क्या। यो एकदम बुद्धि पुर्याउनुपर्छ यो कुरामा। बसेर कुरा गरौँ।
बुढीमा बुद्धि पुऱ्याएर होला, त्यसो भए राम्रो मान्छेलाई भोट हाल्यो होला नि तिमीले पनि।
मैले त ए राम्रो मान्छेलाई भोट हालेँ, मैले जसको मासु मिठो त्यसकोलाई भोट हालेँ, बुद्धि पुर्याएको छु मैले।
बुद्धि पुऱ्याउनु पर्छ भने होइन,
एकांशी, अब हामी बुढाबुढीले बुद्धि पुर्यायो भए यो देश 50 वर्ष पछाडि पुग्थ्यो त। ताली ताली।
बुढै भए पनि गौरी मल्ल दिदीले त राम्रै मान्छेलाई भोट हालिन् होला है।
गौरी दिजूले राम्रो मान्छेलाई भोट हाल्ने, मेरो अगाडि लाइनमा बसेर मासु हान्दै थिइन्, अझ दाँतमा मासु अड्केर त्यो दाँत खोलेर नयाँ दाँत हाल्दै चपाइरहेको थिइन्। त्यसले छान्छन्।
म्याकुरी छ नि म्याकुरी, यसले त राम्रै चुज गर्यो होला।
म्याकुरीले मान्छे छान्ने कला छैन त्यसको, त्यसले जसले छाने नि त्यसले गाला पड्काएर गई, त्यसलाई आउँदैन।
त्यसो भए राम्रो मान्छे चाहिँ कसले छान्छ बुढीमा?
हेर कान्छी, राम्रो मान्छे त कसैले छानेनन् यो देशमा। राम्रो मान्छे छाने भए यो हजुरबाहरू पालै पिलो प्रधानमन्त्री बन्थे त। ताली।
तेरिका यस्तो कमेडी सोमा आएर सेन्टी कुरा गरेर जोक पनि त गए डेटिङ। अब बस तिमी।
ल ल डेटिङ जाने भए यो पालि त राम्रो छान्नु है फेरि। देखिहाल्नु होला आज चाहिँ म साइन्टिस्ट, तर मेरो बुढीले मलाई साइन्टिस्ट भन्छ, तर बालै भएन। मैले धेरै आविष्कार गरेको छु, धेरै धेरै आविष्कार, तर सबसे धेरै चाहिँ मैले रोबोट बनाएको छु। अब रोबोट किन बनाउनु भन्नुभयो होला, अब देशमा काम गर्ने मान्छे कोही पनि छैन, सबै बाहिर गएछ, त्यही भएर रोबोट बनाएको। मेसेज मैले धेरै चिजहरू बनाएको छु, धेरै चिजहरू पत्ता लगाएको छु, तर मभन्दा खतरा चाहिँ मलाई युट्युबरहरू लाग्छ है। उनीहरूले यस्तो यस्तो चिज पत्ता लगाएको छन्, कसको बुढी कसको बुढासँग कुन होटेलमा कतिखेर कति दिन बसी सब पत्ता लगाइदिन्छन्। मभन्दा हरिभ हुन् तिनीहरू।
हरिफ।
मलाई त हाम्रो नेपालको केटाहरू पनि खतरा लाग्छ भने सब चिज पत्ता लगाउनु, उनीहरू पनि साइन्टिस्टै हो नि त। बाइक हल्लाएर कति तेल चाहिँ पत्ता लगाइदिन्छन् यार, खतरा हो नि। मैले अघि भने नि धेरै चिज पत्ता लगाएँ, तर यो जितु दाईको साइडमा भएको मान्छे को पत्तै लाउन सकेन।
सपना सजाई आए थे म त जहाजै चढेर, बाबामा पियारी लाला र बाला घरैमा छोडेर। यो रोबोटको जुनी पनि नम्रताको करियर भन्दा सोलो चल्नु परिरहेछ। सर सर सर
रोबोटिक
ओहो केटा, यो चाहिँ मेरो रोबोट मैले बनाएको, यसको नाम जितु।
सर, मेरो नाम चाहिँ खासमा किन जितु?
यस्तो हो क्या, अब तैँले कहिले यहाँ मलाई छोडेर जाने हो, कहिले मैले तँलाई निकाल्ने ठेगानै छैन, त्यही भएर जितु।
नहसाउनु न सर।
ल अब नाम जितु राख्ने बित्तिकै न आफू हँसाउँछ न अरूले हँसाएको हेर्न सक्छ।
जितु भन्दाखेरि त आज त जितु दाई पनि हुनुहुन्छ त, उहाँले त अनि कारसँग मुभी बनाउँदै हुनुहुन्छ त, अनि बरु मलाई पो खेलाउनुहुन्छ कि सर?
ओहो हुन्छ हुन्छ, खेलाउनुहुन्छ खेलाउनुहुन्छ, टेन्सन नलिन, त रोबोट खेलाइहाल्नुहुन्छ नि उहाँले।
हो र? कसलाई खेलाउनु भयो?
ल हिमेश पन्तलाई नि ज्वाइँ साहब हेर्न, सुरुदेखि अन्तिमसम्म एक्सप्रेसन एक्टिङ सबै रोबोट जस्तो छ त।
मलाई चाहिँ त हजुरले किन बनाउनु भएको सर खास?
यस्तो हो क्या कुरा, अब पार्टनर बनाउनुलाई पार्टनर, अब दरबारमा मेरो पार्टनर बन्नै मान्दैनन्, बुढोले स्क्रिप्ट बिर्सिन्छ भनेर।
हो त, बिर्सिने बानीले कम त ल्याङ हुन्छ भने। अस्ति फुल चार्ज भएको बेला बुढाले मलाई चार्जमै हालेनन्।
ल अब फुल चार्ज हामीलाई चार्जमा किन हाल्नु नि फेरि मैले?
फुल चार्ज त हजुर पो हुनुहुन्थ्यो त। अब मेरो त ब्याट्री लो थियो नि,
यसको ब्याट्री जति चार्ज गरे नि बढ्दै बढ्दैन भने फेरि। अस्ति यसो हल्का चार्ज हुन्छ भनेर बुटी दिएको चार्जै भएन नि।
अनि रोबोट पनि बुटीले चार्ज हुन्छ त सर?
खोइ त अब हाम्रो दिपक राजगिरी त चार्ज भयो त।
ल दिपक राजगिरी कसरी रोबोट?
अब यस्तो क्या बाबु, अब हाम्रो जितु दाइले पब्लिकली त्यत्रो माफी मागेपछि पनि मन नपग्लिएपछि फिलिङ्स नभएपछि रोबोट भयो नि त।
हाउ गरेर जानु नि सर, बरु भन्नु नि सर, म बाइन्दा हजुरले के के बनाउनु भयो साइन्टिस्ट मान्छेले?
मैले तँ जस्तै ठ्याक्कै एउटा रोबोट बनाएको थिएँ नि, तर कामै नलाग्ने भयो।
खै त त्यो रोबोट?
त्यही त भने त कामै नलाग्ने भयो। अनि मैले निकाल्दै त्यसपछि गएर रोडिज दिँदैछ फेरि।
अनि रोबोट बाहेक सरले, रोबोटहरू बाहेक सरले अरू के के बनाउनु भएको छ सर?
मैले एउटा खतरा रेस कार बनाएको थिएँ नि, अनि कहाँ जित्नु नि, थर्ड भयो नि।
रेसिङ कार रेस जित्यो त त्यो कारले? थर्ड पनि त राम्रै त हो नि सर।
तिनजनामा थर्ड भएर के राम्रो हुनु? त्यही पनि मैले कारको नाम चाहिँ ज्वाइँ साहब राखेको थिएँ, त्यही भएर थर्ड भयो होला।
सर अनि अनि त्यस्ता अरू अरू केही चिज बनाउनु भएको छ सर?
मैले अरू धेरै चिज बनाएको छु नि। मैले मान्छे गायब हुने घडी बनाएको थिएँ नि।
खै सर, खै त त्यो घडी?
त्यो घडी त नम्रता सापकोटाले दिएर गयो, अब मुभीबाटै गायब भयो नि त ऊ त।
ए हो सर, यहाँ पनि देखिरहेको छैन। अनि सर हजुरले त्यो बाहेक अरू रमाइलो चिजहरू के के बनाउनु छ भन्नु न?
रमाइलो चिज चाहिँ मैले एउटा चस्मा बनाएको छु, चन्द्रमा एकदम नजिक देखिने, हेर्छ यहाँ छ।
हो सर, खोइ
इस
रोबोटको नि जुनी त सर देखेँ चन्द्रमा
के देखिस्? अनि चन्द्रमाको साइडमा दाग देखिनस्?
देखेँ सर, दामी रहेछ सर, दामी।
तँलाई थाहा छ मभन्दा खतरा साइन्टिस्ट त उहाँ दुईजना हो नि, गौरी दिजु र विजय दाई।
अनि उहाँले के बनाउनु भयो त्यस्तो?
उहाँले मान्छे हिरो हुने पिओडी मेसिन बनाउनु भएको छ। त्यो पिओडी पाउने मान्छे कम्ताको हिरो हुन्छ ब्याकस्टेजमा गएर।
है अस्ति हिमेशले पिओडी पाउँदा त हिरो बनेन त सर।
अब हिमेश त के को हिरो भन्थ्यो त, ऊ त छक्क पर्छ नि मैले कसरी पिओडी पाएँ भनेर। अब हिमेशले चुनावमा भोटभन्दा धेरै यहाँ पिओडी पाइसक्यो।
अनि सर बरु हजुरले भन्छु नि सर, यो मलाई चाहिँ किन बनाउनु भयो कि मेरो के काम के सर?
ओहो बाबु, तेरो यति डिमान्ड छ अहिले बजारमा, बवाल डिमान्ड छ तेरो।
कसरी सर?
अब अस्ति एउटा इन्टरभ्यू सोधेको थियो, के के गर्छ यो रोबोटले भनेर भनौँ, मैले सबै काम गर्छ, किचकिच पनि गर्दैन, क्वेसन पनि गर्दैनौ, शङ्का पनि गर्दैनौ, सुनको भाउ तलमाथि हुँदा वास्तै गर्दैन भनेको सबैजनाले बुढी फालेर रोबोट लिन आइहाल्यो नि त।
हजुर हो सर, हो र त्यस्तो डिमान्ड है सर मेरो।
ए ल, मनोज गजरेललाई दुईवटा पुर्याइदिइसकेँ मैले। भुवन केसीकोमा त आज 17औं डेलिभरी हो।
मेरो म हजुरलाई छोडेर भुवन केसीकोमा जाने, मलाई कहाँ त्यहाँ भुवन केसीको डेलिभरीको कसो एकदम खतरा छ क्या सर त्यहाँ
अँ टेन्सन नलिन बाबु, अब एक महिनापछि भुवन केसीलाई 18औं चाहिहाल्छ, अनि त फर्केर आउनु नि।
सर। अनि उहाँले मलाई कुट्नुभयो भने नि
अनि पिटाखानी म्याक्रोलेको मात्रै जिम्मा हो त, तँले खाने गएको के भयो त?
सर। अनि हजुरले चाहिँ यो ऊ भन्छ नि सर, यस्तो माथि जाने मलाई नबनाउने सर।
रकेट रकेट त बनाउनु खोज्यो भने मैले, फेरि बिचबिचमा टिभीमा रोडिज आउँछ, फेरि सबै नेपाली ग्रह छोड्छु भन्छन्, भ्याइ नभ्याइ हुन्छ मलाई।
हो त्यसो भए त के बनाउनु सर हजुरले अब?
अब म एउटा खतरा पेन बनाउँछु बुझिस्, स्विच थिच्ने बित्तिकै सबै जोक आफै लेख्ने, राइटर आउँछ स्विच थिच्छ जोक त फरर। अब अहिले यति रमाइलो भइरहेको थियो, स्क्रिप्ट सिद्धिको फर्किनु पऱ्यो नि त।
सिद्धियो।
ल हिँड्छु म अब।
महारानी महाराज जा भित्र भनेर धकेलेर जोक भन्नु भन्छ। ए भगवान्, नन कमिकले अनि मोनोलग भन्न थाल्नु योभन्दा ठुलो जोक के होला? त्यही माथि पछाडि उहाँ कमिकको लागि। ल मलाई सबैभन्दा एकदम रिस उठ्ने कुरा के हो भने गौरी विजय दाइ, नन कमिकले जोक मार्यो जोक मार्यो जोक मार्यो, मार्छु
ट्राई ट्राई।
मार्छु हो, मार्छु मार्छु हो, यो ठिक छ, रिस हो।
मैले पाएको जोक हो, म मार्यो कि बचाउ, कम त रिस उठ्छ मलाई, जहिले जोक मारे मार्यो, आज त म शत्रु मार्छु। सिपाही हुन्
ठिक छ।
ए सबभन्दा ठुलो शत्रु यिनीहरू हुने, यिनीहरू जिउँदो भइन्जेलसम्म पिओडी पाउने छाँटकाँटी देखिन। गौरजी एउटा कुरा याद आयो, सुन्नु न,
हजुर सुन्छु भन न।
दूरी अब केही बिकेन, जोक सोक बिकेन भने यही चिप्काइदियो भन्नु मात्रै राइटरहरूले देख्नुभयो नि।
यो ठिक छ।
सबभन्दा ठुलो शत्रु त यहाँ त विदेशी शत्रु घुसपेट भएछ भन्ने कुरा आएको थियो।
यहीँ
कहाँ छ यो विदेशी शत्रु? कहाँ विदेशी एजेन्ट बिके बाहिर निस्कियो यसलाई मैले जानेको छु।
हो,
मैले विदेशीले त सिमाना मिच्छ भन्थे, यो बिकीले त सबै भएर सो मिचेर कमेडी दरबारलाई नम्बर 1 बनाउन थाल्यो। यो त पटक्कै भएन नि।
यो
अब भन्दै गर्दा
भन्दै गर्दा
आफू पनि बिर्सिन्छ, मलाई बिर्सन नखोज केटाहरूले, शब्द नै झुर लाग्यो।
ओइ के बोल्दैछ यो?
क्याप्टेन क्याप्टेन बिचमा आउनुभयो त मेरो सकिया थियो र त।
अब थाहा भयो नि नन कमिकलाई अगाडि पठायो भने के हुन्छ। त्यही पनि हेडक्वार्टरबाट कोड आएको छ,
कस्तो कोड क्याप्टेन यो?
अहिले अप्ठ्यारो पर्न सक्छ, त्यो बेलामा युज गर्ने कोड हो यो। यसलाई चिट कोड भन्छ, राख।
क्याप्टेन, यो सबै कोड त मलाई याद छ जस्तो लागेको छ क्याप्टेन।
अनि बेवकुफ, मेरो उमेर हेर्न, म कहिले मेरो मेमोरी त्यस्तै छ कि।
ए हजुरको लागि हो? ठिक छ क्याप्टेन, यतापट्टि छ कि तान्नु होला है। क्याप्टेन, अब यो आर्मी भएपछि यो दारी जुङ्गा हाम्रो किन यो?
त्यही त, अघि तँलाई बिरालो जस्तो बनाएको थिएँ, दुरी होइन सुरी भनेर।
क्याप्टेन
हजुर
फेरि सलाम गर्नु मलाई हजुरलाई।
फेरि सलाम गर्नु मलाई। गर गर गर।
क्याप्टेन, कोडहरू निकाल्नु पर्ने हो र?
हजुर, पर्दैन। योपालि आजको तेरो जोस त निकै खतरा छ त केटा।
अनि क्याप्टेन बल्ल बल्ल यहाँ युद्ध गर्ने पाइएको छ नि। मलाई कहाँ गाईकै सुनिरहेको थिएँ क्याप्टेन, प्रदीपजीले त युद्ध गरिरहनुहुन्छ अरे, खास कोसँग युद्ध गर्नुहुन्छ प्रदीपजी?
कोसँग चाहिँ पर्दैन हौ प्रदीपजीको युद्ध। Actor, director, driver, spot boy सबसँग झगडा। अस्ति एक दिन त ऐना अगाडि बसेर झगडा गर्नु भएको
कोही पाएन
किन?
आफैसँग हौ।
कोही नपाएर।
अरे त्यत्रो युद्ध गर्ने मान्छे टन्नै मेडलहरू तकमाहरू लिएर राख्नुभयो होला त है।
मेडल अवार्डहरू त टन्नै लगेछ नि उहाँको दुश्मनले।
यो कस्तो खालको कुरा हो क्याप्टेन?
यो एकदम अद्भुत र अनमोल कुरा हो।
अनि त्यो भन्दाखेरि त किन हेर्नु भएको थियो क्याप्टेन?
तेरो सिनियर हो, म जता पनि हेर्न सक्छु नि, म माथि स्कुलमा बस।
क्याप्टेन, त्यसो भए हामीले प्रदीपज्यूको लागि युद्ध लड्ने हो?
हाम्रो सेनाले प्रदीपजीको युद्ध लड्ने होइन, प्रदीपजीको युद्ध त साइबर सेनाले लड्छ।
यो आजको हाम्रो युद्धको उद्देश्य चाहिँ के हो क्याप्टेन?
आजको हाम्रो मेन मिसन हाम्रो भनेको चाहिँ पिओडी जित्ने हो होइन, तर साइड मिसन भनेको चाहिँ आज ट्रेनिङ दिनुपर्ने छ, किनकि दरबारका पर्फर्मर्सहरूले जहिले स्क्रिप्ट बिर्से, त्यही भएर दिनभरिको ट्रेनिङ चाहिने छ। उनीहरूलाई टक्क अगाडि राखेर प्वाक हान्नु पर्ने, अनि यसरी हुन्छ।
क्याप्टेन, हजुरले आफैले आफैलाई हान्न मिल्छ?
मिलिहाल्छ।
ठिक छ क्याप्टेन, स्क्रिप्ट बिर्स्यो भने के गर्नु होला त क्याप्टेन? कसरी सम्झिनु होला त?
स्क्रिप्ट बिर्स्यो भने घोडाफट र सतर्क गर्ने
त्यसरी सम्झिनु त क्याप्टेन?
होइन, अब स्टेजमा आएर केही न केही गरे त हुन्छ नि होइन। ल गरौँ, घोडाफट सतर्क, घोडाफट सतर्क।
गरौँ क्याप्टेन।
5 सेकेन्ड त भयो नि बाबु।
क्याप्टेन, के यो कुरा छोडिदिउँ बरु। यहाँ बरु हाम्रो आजको युद्धको शत्रु चाहिँ को हो?
आजको हाम्रो युद्धको शत्रु चाहिँ गौरी दिजु हो।
गौरी दिदी कसरी हाम्रो शत्रु?
जसको पनि शत्रु अनमोल केसी हुनुपर्छ त,
क्याप्टेन, गौरी दिदीसँग युद्ध नलड्ने क्याप्टेन।
किन नि?
उहाँको त बोलीको बाणबाटै डर लाग्छ मलाई।
त्यसो यस्तो गरौँ केटा, हामी एक्टरको टिमसँग लडाइँ गरौँ, बुझिस्? म चाहिँ एनाजी र दिव्याजीसँग लड्छु, त चाहिँ प्रदीपजीसँग लड्नु।
प्रदीपजीसँग त म एक्लै लड्दिनँ क्याप्टेन।
त्यसो भए तँलाई म्याकुरी बोलाइदिउँ त म।
म्याकुरी लड्छ त क्याप्टेन?
ल जय किसन बस्नेतसँग त लड्छ, प्रदीपजी भन्नु त मक्क पर्छ त्यो।
क्याप्टेन, तपाईँ जहिले म्याकुरी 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 भन्नुहुन्छ, म्याकुरीले सक्दैन कि क्याप्टेन?
त्यो केटीसँग मात्रै नसक्ने हो क्या, केटाहरूलाई त गफैले ढालिदिन्छ त्यसले।
क्याप्टेन, फाइट चाहिँ नसिकाउने अनि हामीलाई?
हजुर, फाइट सिकाउने, पख्न फाइट सिकाउने ब्रिगेडियर विजय बराल आउँदै हुनुहुन्छ।
अनि उहाँ त कहाँ फाइटको हिरो हो त?
हेट तेरिका, प्रड्युसर र टिमको बिच झगडा पर्दा पर्दा उहाँले सिकिसक्नु भयो क्या।
ओहो क्याप्टेन, त्यसो भए त साँच्चै युद्ध जितिन्छ क्या है?
यो त जितिन्छ, ट्राई गऱ्यो भने जितिन्छ।
क्याप्टेन, कोडहरू निकाल्नु पर्दैन नि।
पर्दैन पर्दैन।
क्याप्टेन सलाम, हेडक्वार्टर रिपोर्टिङको समय आयो क्याप्टेन।
सलाम हो, त्यसो जाउँ रिपोर्टिङ गरौँ।
अँ जाउँ क्याप्टेन।
अल्फा ब्राभो डेल्टा गर्दै जाउँ ल हिँड।